छैन।
स्विच नाइफ छ मसँग।
छ।
यहाँ धेरै नचलाउनु।
माथि माथि
हजुर, यसले बाँस छैन, त्यो त्यत्रो नगर।
हाम्रै विषय पढेको हामीभन्दा लम्फू, हामी त आयोग पास गरेर आएको मान्छे, हामीभन्दा लम्फूले प्रोजेक्टमा खाएकोले त्यसले सिकाउँछ यहाँ आएर यो गर उसो गर भन्छ।
दर्शकबिन देख्न सक्छौँ यहाँभित्र बाघ फसेको छ। यतिखेर बर्दिया जिल्लाको यो गुलरिया नगरपालिका 2 स्थित पण्डितपुरको यो बबई सामुदायिक वन हुनसक्छ सायद, ठ्याक्कै मलाई नाम पनि थाहा भएन। यसलाई चाहिँ अन्यत्र नसम्झिनु होला। यहाँभित्र देख्न सक्छौँ यतिखेर यो बाघ सायद चितुवा हुनसक्छ। ठ्याक्कै यसरी अलि जुम गरेर हेरौँ।
पढ्दैछ राम्रो दाइ। नमस्ते दाइ। बच्चा छ यार।
रेस्क्युको टोली पनि आइपुगेको छ, यतिखेर देख्न सक्छौँ।
कसले तान्ने हो?
आवाज देख्न सक्छौँ, निकै गर्जन आवाज।
कपडा चाहिन्छ भन्नुभयो उहाँले, लिएर आउनु अरे नि त।
कपडा ल्याउन
उमेशलाई भनेको।
अलिकति त्यही भएर त्यो तार जुन छ नि सर, त्यो डोरी हाल्यो भने चाहिँ किचनमा हालेर त्यो चाहिँ कुँडालिन्छ त्यसले। अनि त्यो
ए भाइ, त्यहाँ गएर जिआईहरू खोजाउँछ त,
भन्नाले त्यो यस्तै मसिनो
जिआई तारहरू बाँध्ने। अनि त्यो एउटा तिरपाल सिरपाल तन्न सन्न के भनेको थियो उमेशले।
त्यो राखेको हुन होला। म अघि नै यहाँ छैन।
तिरपाल छ हाम्रो त्यहाँ र छैन?
अनि काटेर बाँध्ने चाहिँ के
बान्ने चिज त छ मसँग, त्यो
पिलास छ त्यहाँ, पिलास भयो ल्याउनु।
छैन।
स्विच नाइफ छ मसँग।
छ।
यहाँ धेरै नचलाउनु।
माथि माथि लक तान्नु लाग्दै
होइन, यो लकै फुत्क्या क्या सर,
कहाँनिर
यो त झ्याप्पै आयो भने त तानिहाल्छ कि, यहाँ डिस्टर्ब नगर।
त्यो माथिको लगलाई यता तान्नुपर्छ लाग्छ
त्यही त भनेको, उतातिर च्यातिरहेछ नि त सर यसले खुट्टाले, त्यो मासुले, अनि त्यो भाग्न सक्छ कि, यहाँ डिस्टर्ब नगर, उतातिर जानु त एकजना म यो।
नमस्कार हजुर, कतिचोटि भयो यसरी समात्नु भएको?
नमस्ते नमस्ते हजुर। यो कृष्णसार संरक्षण क्षेत्रमा हामीले यो तेस्रो हो यो।
ए
योभन्दा अगाडि पनि हामीले 73-74 सालमा पनि एउटा समात्यौँ, 80-81मा एउटा, र अहिले चाहिँ हामी यो 82-83 आर्थिक वर्षको अहिले यो गरेर तिनवटा हामीले चाहिँ यहाँबाट चाहिँ यसलाई नियन्त्रणमा लगेर अन्यत्र वासस्थानमा छोडेका छौँ हामीले अहिलेसम्म।
ए ए अब यसलाई चाहिँ कहाँ लैजाने ठ्याक्कै?
अहिले अब यसलाई हामी अब ठ्याक्कै यकिन छैन, हामी बर्दिया राष्ट्रिय निकुञ्जसँग हामीले कोअर्डिनेसन गरिरहेका छौँ र विभागसँग समन्वय गरेर हामीले यसलाई चाहिँ उचित वासस्थानमा छोड्छौँ अहिले।
धेरै नजिक नजानु होला।
ए यसलाई चाहिँ पासो निकाल्नलाई चाहिँ ठ्याक्कै के गर्नुहुन्छ आइडिया?
यसलाई चाहिँ हामीले पहिला गर्ने टेक्नोलोजी के छ भने अब पहिला त अब यसले कहाँ समस्या गर्छ, कहाँ हामीलाई चुनौती भयो भन्ने हो, त्यो हामीलाई चाहिँ अब स्थानीयबाट त्यो खबर प्राप्त भइसकेपछि हामीसँग चाहिँ स्वचालित क्यामेराहरू, अहिलेको चाहिँ प्रविधि खालको चाहिँ उच्च स्तरीय खालको हामीसँग क्यामेराहरू छ, स्वचालित क्यामेरा, त्यो क्यामेरा जडान गर्ने र त्यसपछि यसको हामीले कहाँ यो बढी हिँडडुल गर्ने यसको चाहिँ त्यो ट्र्याक आइडेन्टिफाई गरिसकेपछि हामीले त्यसपछि एउटा चाहिँ हामीले यसलाई चाहिँ ट्र्यापर भन्छौँ हामीले, ट्र्यापर हामीले राख्छौँ त्यहाँभित्र, यसले चाहिँ रुचाउने यसको चाहिँ आहारभित्र राखिदिएर र यसपछि यसभित्र पस्छ र यसरी हामीले नियन्त्रणमा लिएर यसलाई अन्यत्र लैजान्छौँ हामीले।
ए अब यसलाई चाहिँ ठ्याक्कै अर्को ठाउँ लिँदै गर्दा कति जोखिम चाहिँ कस्तो हुन्छ सर?
जोखिम त जोखिम कामै हो यो, यो पक्कै पनि वन्यजन्तुलाई ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ सजिलो काम होइन। यो एउटा चाहिँ टेक्निकल्ली हामीले चाहिँ अब अलिक विवेकी गरेर हामीले काम गर्नुपर्छ। तथापि पनि हामीले त्यो सम्बन्धी काम गर्ने हामीसँग प्राविधिकहरू हामीसँग चाहिँ छ, उनीहरूसँग टोलीसँग हामी समन्वय गरेर यसलाई चाहिँ अब यदि घाइते रहेछ केही रहेछ भनेपछि त्यसलाई चाहिँ हामीले उपचारको लागि पनि हामीले चाहिँ पहल गर्छौँ। भेटनेरी डक्टरहरूको टोली पनि हामीसँग हुन्छ र त्यसरी यसलाई चाहिँ हामीले ह्यान्डल गरेर अन्यत्र लैजान्छौँ।
यो तपाईँलाई कतिखेर जानकारी भएको छ यहाँ पासो परिसकेको रहेछ भनेर?
हामीलाई चाहिँ यो हामीले 25 गतेदेखि चाहिँ राख्न थालेको हामीले यहाँ जेठको 25 गतेदेखि चाहिँ हामीले क्यामेरासहित हामीले ट्र्याप राखेर बिछायौँ हामीले यहाँ। र त्यसपछि यो आज 25देखि 26, 27, 28 भनेपछि आज चारौँ दिनको दिन परेको यो।
ए
र योभन्दा अगाडि हिजो चाहिँ यही रुटमा चाहिँ हामीले क्यामेरामा देखिएको थियो। बच्चासहितको छ फेरि यो पोथी हो चितुवा, र यसको दुईवटा बच्चा पनि छन्।
ए
अब बच्चा पनि हामीसँग त्यो क्यामेरामा परेको छ, बच्चाहरू नजिक नजिकै छ, जोखिम चाहिँ हुन्छ यसले,
ए अझै बच्चा पनि नजिकै छ है।
नजिकै छ।
बिहान कति बजी थाहा पाउनु भएको थियो यहाँ?
हामीले 5 बजे खबर प्राप्त भयो।
ए
हामी सदैव के गर्थ्यौँ भने साँझ चाहिँ 5 बजे आएर यसलाई राख्ने यहाँ, र त्यसपछि बिहान हामी चाहिँ 5:30 बजे 6 बजे आएर चाहिँ हामी यहाँबाट फेरि त्यसपछि हामीले उठाएर लैजान्थ्यौँ यहाँबाट, दिनभरि हेर्थ्यौँ।
ए
त्यसरी हामी 3-4 दिनसम्म यहाँ चाहिँ निगरानी गर्दै काम गरिरहेका थियौँ।
अहिले त झन्डै 9 बज्न थाल्यो, रेस्क्यु गर्न ढिला भएको हो?
रेस्क्यु गर्न भन्नाले हामीले चाहिँ अब यसलाई हामीले बर्दिया राष्ट्रिय निकुञ्जसँग हामीसँग त्यो टोली हामीसँग त्यहाँ छ, डक्टरसहितको टोली छ। अब यो भित्र पसिसकेपछि अलि बढी आतङ्कित भएको छ, अलिकति चोटपटक पनि लागेको छ। त्यो टोली आइसकेपछि हामी यहाँबाट लैजान्छौँ।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।